नमस्कार, म सुरेश श्रेष्ठको तर्फबाट स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। कस्तो हुनुहुन्छ तपाईहरु? आशा छ सन्चै हुनुहुन्छ होला। चिसो चिसो छ है, अब मौसमै त्यस्तो छ। अब प्रकृतिलाई स्वीकार्नुपर्छ, प्रकृतिको नियमअनुसार चल्नुपर्छ है, प्रकृतिको विरुद्ध जानु हुँदैन। हो, ध्यान जप गरेर अब योग साधना गरेर आफूलाई प्रकृतिको यो चिसोपनबाट बच्नको लागि अलिकति आफूले आफूलाई चाहिँ अब तयार गर्न चाहिँ सकिन्छ है। अहिले त चिसो धेरै बढेको छ हैन, अब योग प्राणायामतिर लाग्नुभयो भने धेरै राम्रो हुन्छ है। योगतिर लाग्नुभयो भने धेरै उत्तम हुन्छ, शरीर पनि स्वस्थ हुने, चिसो पनि त्यति फिल हुँदैन नि त हैन। अब आजको सन्दर्भ के भने गुरुको बारेमा म केही भन्न चाहन्छु है। सर्वप्रथम गुरु भनेको के हो, को हो हैन, त्यो हामीले बुझ्न जरुरी छ है। गुरुको अर्थ अँध्यारोबाट उज्यालोतर्फ ल्याउन सक्ने व्यक्ति हुन् मेरो बुझाइमा है। र गुरु को हो भन्दाखेरि गुरु त्यो व्यक्ति हो जसले तपाईलाई सद्मार्गमा डोर्याउन सक्छ है, तपाईलाई सही मार्ग देखाउन सक्छ। तपाई जुन बाटोमा हुनुहुन्छ त्यो बाटो गलत हो, यो हो सही बाटो, यतातिर गर, यो कामलाई यसरी नगर यसरी गर, अनि त सजिलो हुन्छ, अनि तिमी लक्ष्यमा पुग्छौ, लक्ष्य प्राप्त गर्न सक्षम हुन्छौ भनेर जसले बाटो देखाउँछ त्यो व्यक्ति हो असल गुरु, सद्गुरु हैन। गुरु भनेको त्यतिको क्षमतावान चाहिँ हुनुपर्छ है। गुरु भनेको पद त्यति माथि, त्यति उच्च हुन्छ मेरो नजरमा है, हैन। हुन त सबैको नजरमा यस्तै होला हैन, गुरु भनेको एकदम उच्च पदकै हुन्छ। गुरुको पद भनेको, गुरुको स्थान भनेको खेलान्ची गर्ने ठाउँ होइन है। गुरु बन्न सजिलो पनि छैन, असल गुरु बन्नुहोस् हैन। गुरुको दर्जा भनेको त्यति उच्च हुन्छ है। छन् मेरो जसले मलाई भने नि 15-16 वर्ष अगाडि नै मलाई 15-16 वर्ष अगाडि यही साधनामा दीक्षा दिएर है, गुरु मन्त्र प्रदान गरेरै गुरु शिष्यको परम्परा अन्तर्गत रहेर नै उहाँले मलाई दीक्षा दिनुभएको हो। मेरो कानमै उहाँले गुरु मन्त्र दिनुभएको हो। त्यही चिजलाई आजसम्म मैले जप्दैछु हैन। गुरु मन्त्र मात्रै अब यस्तो भन्न हुँदैन भन्छ, तर 27 लाखभन्दा माथि नागिसकेको छ मेरो गुरु मन्त्र जप है तपाईँको। त्यही भएर गुरु मन्त्र चाहिँ हुन जरुरी छ हैन। सर्वप्रथम त गुरु हुन जरुरी भयो। यदि तपाईसँग गुरु छ भने तपाईलाई हर प्रकारबाट हर किसिमबाट सहयोग हुन्छ। तपाईँ चाहे तपाईँको गुरु यो दुनियाँमा होस् नहोस् हैन, यो दुनियाँमा रहुन् नरहुन्, उहाँको कृपा आशीर्वाद सदा सदाको लागि तपाईसँग भइरहन्छ है। गुरुको महत्त्व त्यो हो। धेरै जसो मैले भेटेँ, त्यही भएर म त्यति साह्रो कोहीसित पनि बस्दिनँ, किनकि विचारै मिल्दैन, ज्ञानै मिल्दैन, ज्ञान मिल्दैन, विचार मिल्दैन भन्ने ठाउँमा आफू किन बस्ने? आफू त्यो ठाउँमा बस्नै जरुरी छैन जस्तो लाग्छ मलाई, र म बस्दिनँ पनि के, किनकि एउटा सङ्कुचित सोच लिएर है, अब आफ्नो व्यक्तिगत स्वार्थ पूर्तिको लागि हैन, हामीलाई यो शक्ति भनेको चिज किन दिएको त्यो कुरा बुझ्नुपर्छ। शक्ति भनेको चिज सित्तैमा पाइने चिज पनि होइन है, कसैको विरासतमा पाउने चिज पनि होइन, बाउबाजेको सम्पत्ति पनि होइन, बाउबाट छोरामा आउने होइन। हो आउँछ, नआउने होइन है, तर ऊ योग्य हुनु पर्यो हो, योग्य हुनु पर्यो नि त। आफ्नो पुर्खाबाट आउने शक्ति, आफ्नो बाउबाजेबाट आउने शक्ति हैन, आफ्नो सन्ततिहरूमा आउँछ, तर ऊ योग्य हुनु पर्यो, त्यो शक्तिको हकदार हुनु पर्यो, पात्र हुनु पर्यो। कुपात्र भएर त पाउँदैन नि। लाख कोसिस गर्नुहोस् न। नियम भन्ने चिज के हो? नियममा बसेर काम गर्नु पर्यो, नियममा बसेर साधना गर्नु पर्यो। जे गरे पनि हुन्छ, आफ्नो हिसाबले गरेर। नियम भनेको आफै बनाउने हो हैन, मै हुँ सर्वोपरि भनेर चाहिँ कहिले पनि हुँदैन है। त्यस मान्छे कहिले पनि साधनामा सफल हुनै सक्दैन। नियम भनेको उहिले भगवानले बनाएको नियम, शास्त्रमा लेखेको नियमहरू हामीले ए यस्तो गर्ने, ए आफ्नो हिसाबले गर्ने भनेर कदापि हुँदैन।
कदापि हुँदैन, त्यो फल पाउँदै पाउँदैन, त्यो फलित हुँदै हुँदैन, फलित हुँदैन। त्यही भएर बिस्तारी जाउँ, बिस्तारी गर्नु हैन, योग्य बन्नुहोस्। म बार बार यही भन्छु, योग्य बन्नुहोस्, योग्य बन्नुहोस्। मैले योग्य किन बन्नुहोस् भने म त योग्य छैन नि त हैन, म त योग्य बन्ने प्रयासरत छु है। म योग्य भएर भने होइन, मैले बुझेको अनुसार, मैले जानेको अनुसार मैले भन्दैछु। योग्य हुनुहोस् भन्नुको अर्थ के हो? तपाईमा त कमी देख्यो होला नि त मैले पनि है, तपाईमा धेरै कमी कमजोरी छन् के। दृष्टिकोण बदल्नुहोस् है, मेरो ठाउँबाट हेर्नुहोस्, मेरो नजरबाट एकचोटि हेर्नुहोस् हैन। सधैँ आफ्नो नजरबाट मात्रै हेरेर आफ्नो दोष कहिले पनि देख्दैन मान्छेले है, आफूमा कमी देख्दैन, आफूमा अवगुण देख्दै देख्दैन के। आफ्नो अवगुण हेर्नको लागि अरूको नजरियाबाट आफूलाई एकचोटि हेर्नुहोस् है। त्यो भनेको सच्चा, आफू सच्चा निष्पक्ष भएर अरूको होइन, आफ्नै एकचोटि आलोचना गरेर हेर्नुहोस्, आफ्नै एकचोटि हेर्नुहोस्, डार्क साइड हेर्नुहोस् आफ्नो है।